मेयर साहबको क्याम्पेनर, एउटा क्याम्पेनर म पनि हो होइन। हामी यो लौरो चुनाव चिन्ह चाहिँ दर्ता गर्दै गर्दा अधिकांश त्यो त्यति बेला बालेन शाहको क्याम्पेनर टिमबाटै धेरै साथीहरू चाहिँ त्यहाँ थियौँ। फेरि मुख्य फेरि जस्तै यसमा चाहिँ तपाईँको केही अहिले जो सचिवालयमा साथीहरू हुन्छ उहाँहरू हुनुहुन्न थियो, त्योदेखि बाहेकको बाहिर जो क्याम्पेनर साथीहरू थियो हामी मिलेरै यो पार्टी चाहिँ सरसल्लाहमै दर्ता गरे हो। त्यस कारणले गर्दाखेरि अब पार्टी पार्टी भएर गयो, उहाँ स्वतन्त्र स्वतन्त्र भएर जानुभयो र अहिले पनि हामी किप इन टचमै छौँ। हामी कतिपय कुराहरू एउटा सरसल्लाहमै गरिरहेका हुन्छौँ, तर उहाँ स्वतन्त्र हो, यसमा पार्टीमा उहाँ केही पनि हुनुहुन्न, उहाँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयर हो। हामी पार्टीको एउटा अब एउटा चाहिँ कस्तो भने निर्वाचन आयोगको एउटा नियमअनुसार दर्ता भएको पार्टीको हामी एउटा क्याडर हो। त्यस कारणले अहिले हाम्रो फेरि अहिले तपाईँले हेर्नुभयो भने पनि गतको चाहिँ प्रदेश र केन्द्रको चुनावलाई तपाईँले हेर्नुभयो भने पनि हामीले हाम्रो चाहिँ कुनै पनि एउटा चाहिँ पार्टीको मान्छेलाई उम्मेदवार भन्दा पनि स्वतन्त्र रूपमा उठेका साथीहरूलाई नै पार्टीको एउटा चाहिँ लौरो चुनाव चिन्ह दिएर देशभरि एउटा स्वतन्त्रहरूको क्याम्पेन चलाएको थियौँ। देशभरि स्वतन्त्रहरूलाई एउटा साझा चुनाव चिन्ह त निर्वाचन आयोगले दिन सक्दैन थियो। त्यस कारणले हाम्रो थट्स पनि के थियो भन्दाखेरि देशभरि उठेका राम्रा स्वतन्त्र साथीहरूलाई एउटा चुनाव चिन्ह, साझा चुनाव चिन्ह पार्टी भए पनि तर उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा एक्सर्साइज गर्न दिने भनेर हामीले गरेका थियौँ। र अहिले अघि विनोदजीले पनि भन्नुभयो, अहिले पनि हामीले हाम्रो चाहिँ दुईजना मान्य हुनुहुन्छ, तर अहिलेसम्म हामीले एक रुपियाँ पनि लेभी पनि उठाएका छैनौँ। फेयरली दुईजना मान्य साथीहरू हुनुहुन्छ, समानुपातिकबाट आउनुभएको साथीबाट पनि एक पैसा लिएको छैनौँ। न उहाँले सांसद हुँदा पैसा चाहिँ अरू चुनावको चाहिँ अरू पार्टीहरूमा जस्तो पैसा लिएको छ र सांसद भएपछि पनि लेभी पनि तिर्नु भएको छैन, लेभी पनि हामीले ल्याएको छैनौँ। त्यो पैसा पनि उहाँहरूलाई हामी के भनेका छौँ, तपाईँले आफ्नो सचिवालयमा खर्च गर्नुहोस्, तपाईँको चाहिँ हिजो चुनाव अगाडि घर दैलोमा जानुभयो भने अब चुनावपछि घर दैलोमा जानको लागि तपाईँले गरेका कामहरूको प्रचार प्रसार गर्न चाहिँ अन्य कामहरूमा खर्च गर्नुहोस्, तर पार्टीलाई एक रुपियाँ पैसा दिनु पर्दैन भनेर उहाँलाई स्वतन्त्र रूपले हामीले काम गर्न दिइरहेको अवस्था छ।
तपाईँहरूका सांसदहरू कहाँ कहाँ हुनुहुन्छ? सङ्घीय संसदमा
बागमती प्रदेशमा दुईजना हुनुहुन्छ अहिले।
दुईजना हुनुहुन्छ, नाम भनिदिनु मिल्छ?
हजुर मिल्छ, शैलेन्द्र बज्राचार्य हुनुहुन्छ, एकजना सरिता खड्की हुनुहुन्छ।
ए, अब यहाँले यही फोरमबाट के भन्नुभयो भने सरको पनि अभिव्यक्ति र तपाईँहरूको यो समग्र प्रस्तुतिलाई सारांश दिएर मैले प्रश्न गरिरहेको छु।
हजुर
अहिले स्वतन्त्र अभियान सञ्चालन गर्दै हुनुहुन्छ नि इलाममा, टेकेन्द्र सिंह थेगिमको मुढा चिन्हमा मतदानका लागि आह्वान पनि गर्नुभयो होइन, खुल्याम सहमतिकै यो वक्तव्य होला।
हजुर हजुर, हो
अनि फेरि यो वक्तव्य दिने तपाईँ स्वयं फेरि हाम्रो नेपाली पार्टी जो 188 नम्बर दर्ता नम्बर रहेछ, फेरि तपाईँ त पार्टीको मान्छे हुनुहुँदो रहेछ।
हो,
तपाईँहरू अलिकति विरोधाभास क्या, लोकप्रियता क्यास गर्नको लागि परिस्थितिलाई चाहिँ अनुकूलतामा आफ्नो पक्षमा ल्याउनको लागि कहीँ कतै अवसरलाई उपयोग गर्ने पो तपाईँहरूको दुराशय हो कि भनेर आशंका गरियो भने।
अब एकदम राम्रो कुरा हो, पक्कै पनि। यहाँ सुन्नुहोस्, अवसर
बेला लाग्छ हाम्रो नेपाली पार्टी एउटा मात्र होला जो सांसदबाट लेभी नलिने नेपालमा। अरू सबै पार्टीले सांसदबाट चाहिँ संसद सचिवालयबाट संसदको पैसा कटाएर लेभी लिइराखेका छन्। त्यो हाम्रो नेपाली पार्टी लिएको पनि छैन र लिने पनि छैन, यो जानकारी पनि गराउन चाहेँ। धन्यवाद सबैजना पत्रकार साथीहरू लगायत वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू, रोहन कार्कीज्यू, योगेश कुमार गोइतज्यू लगायत सम्पूर्ण उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु र आसन्न इलामको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमज्यूलाई पुनः एकपटक विजयको शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
सर एउटा प्रश्न गरौँ न है,
हुन्छ, भन्नुहोस् त।
तपाईँहरूको पार्टीले लौरो अभियान सञ्चालन गरेको भनेर त यहाँले नै बोलिसक्नुभयो।
हजुर,
बालेन्द्र शाहले स्थानीय चुनावमा लौरो चिन्हको प्रचार गरिसकेकै थिए, त्यो लोकप्रियतालाई क्यास गर्न यहाँहरूले लौरो अभियान सञ्चालन गर्नुभयो भन्ने छ नि, तपाईँहरू पहिले कि बालेन्द्र शाह पहिले?
होइन, यस्तो थियो, यो स्वतन्त्रहरूको अभियान स्थानीय निकायमा निर्वाचन पछाडि जुन हिसाबले आयो, त्यस पछाडि हामीले एउटा चिन्ह त आखिर लिनै पर्थ्यो। स्वतन्त्रहरूको पहिचान चाहिँ यो लौरो हो भनेर स्थानीय निकायमा पनि निकायको निर्वाचनमा पनि जुन हिसाबले लौरोको एउटा ब्रान्ड बन्यो, त्यस पछाडि झन् पछाडि प्रतिनिधि सभा निर्वाचनमा र प्रदेश सभा निर्वाचनमा पनि यो चाहिँ स्वतन्त्रहरूकै प्रतीक हो है भनेर लौरो चाहिँ ब्रान्ड बन्न गएको हो।
अनि मैले जोड्न कहाँ चाहेँ भने बालेन्द्र शाहबाट लौरो स्थापित भइसके पछाडि त्यसको कपिराइट्सका कुराहरू होला नि, प्रतिलिपि भनिन्छ नि, अहिले त अन्तर्राष्ट्रिय विश्वव्यापीकरण भइसकेको अवस्थामा उहाँहरूले तपाईँहरूले कुनै औपचारिक अनौपचारिक कुनै हिसाबले उहाँसँगको समर्थन लिनुपर्ने आवश्यकता ठान्नुभयो या भएन या किन गर्नुभयो?
है, यसमा थोरै कुरा भने मैले, हामी ठिकै छ।
म दिन्छु उहाँलाई। धन्यवाद है। म तपाईँलाई अलिकति प्रश्न गर्छु, अलिकति विनोदजी कन्फ्युज। यो हाम्रो मेयर साहबको क्याम्पेनर, एउटा क्याम्पेनर म पनि हो होइन। हामी यो लौरो चुनाव चिन्ह चाहिँ दर्ता गर्दै गर्दा अधिकांश त्यो त्यति बेला बालेन शाहको क्याम्पेनर टिमबाटै धेरै साथीहरू चाहिँ त्यहाँ थियौँ। फेरि मुख्य फेरि जस्तै यसमा चाहिँ तपाईँको केही अहिले जो सचिवालयमा साथीहरू हुन्छ उहाँहरू हुनुहुन्न थियो, त्योदेखि बाहेकको बाहिर जो क्याम्पेनर साथीहरू थियो हामी मिलेरै यो पार्टी चाहिँ सरसल्लाहमै दर्ता गरे हो। त्यस कारणले गर्दाखेरि अब पार्टी पार्टी भएर गयो, उहाँ स्वतन्त्र स्वतन्त्र भएर जानुभयो र अहिले पनि हामी किप इन टचमै छौँ। हामी कतिपय कुराहरू एउटा सरसल्लाहमै गरिरहेका हुन्छौँ, तर उहाँ स्वतन्त्र हो, यसमा पार्टीमा उहाँ केही पनि हुनुहुन्न, उहाँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र मेयर हो। हामी पार्टीको एउटा अब एउटा चाहिँ कस्तो भने निर्वाचन आयोगको एउटा नियमअनुसार दर्ता भएको पार्टीको हामी एउटा क्याडर हो। त्यस कारणले अहिले हाम्रो फेरि अहिले तपाईँले हेर्नुभयो भने पनि गतको चाहिँ प्रदेश र केन्द्रको चुनावलाई तपाईँले हेर्नुभयो भने पनि हामीले हाम्रो चाहिँ कुनै पनि एउटा चाहिँ पार्टीको मान्छेलाई उम्मेदवार भन्दा पनि स्वतन्त्र रूपमा उठेका साथीहरूलाई नै पार्टीको एउटा चाहिँ लौरो चुनाव चिन्ह दिएर देशभरि एउटा स्वतन्त्रहरूको क्याम्पेन चलाएको थियौँ। देशभरि स्वतन्त्रहरूलाई एउटा साझा चुनाव चिन्ह त निर्वाचन आयोगले दिन सक्दैन थियो। त्यस कारणले हाम्रो थट्स पनि के थियो भन्दाखेरि देशभरि उठेका राम्रा स्वतन्त्र साथीहरूलाई एउटा चुनाव चिन्ह, साझा चुनाव चिन्ह पार्टी भए पनि तर उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा एक्सर्साइज गर्न दिने भनेर हामीले गरेका थियौँ। र अहिले अघि विनोदजीले पनि भन्नुभयो, अहिले पनि हामीले हाम्रो चाहिँ दुईजना मान्य हुनुहुन्छ, तर अहिलेसम्म हामीले एक रुपियाँ पनि लेभी पनि उठाएका छैनौँ। फेयरली दुईजना मान्य साथीहरू हुनुहुन्छ, समानुपातिकबाट आउनुभएको साथीबाट पनि एक पैसा लिएको छैनौँ। न उहाँले सांसद हुँदा पैसा चाहिँ अरू चुनावको चाहिँ अरू पार्टीहरूमा जस्तो पैसा लिएको छ र सांसद भएपछि पनि लेभी पनि तिर्नु भएको छैन, लेभी पनि हामीले ल्याएको छैनौँ। त्यो पैसा पनि उहाँहरूलाई हामी के भनेका छौँ, तपाईँले आफ्नो सचिवालयमा खर्च गर्नुहोस्, तपाईँको चाहिँ हिजो चुनाव अगाडि घर दैलोमा जानुभयो भने अब चुनावपछि घर दैलोमा जानको लागि तपाईँले गरेका कामहरूको प्रचार प्रसार गर्न चाहिँ अन्य कामहरूमा खर्च गर्नुहोस्, तर पार्टीलाई एक रुपियाँ पैसा दिनु पर्दैन भनेर उहाँलाई स्वतन्त्र रूपले हामीले काम गर्न दिइरहेको अवस्था छ।
तपाईँहरूका सांसदहरू कहाँ कहाँ हुनुहुन्छ? सङ्घीय संसदमा
बागमती प्रदेशमा दुईजना हुनुहुन्छ अहिले।
दुईजना हुनुहुन्छ, नाम भनिदिनु मिल्छ?
हजुर मिल्छ, शैलेन्द्र बज्राचार्य हुनुहुन्छ, एकजना सरिता खड्की हुनुहुन्छ।
ए, अब यहाँले यही फोरमबाट के भन्नुभयो भने स्वाद सरको पनि अभिव्यक्ति र तपाईँहरूको यो समग्र प्रस्तुतिलाई सारांश दिएर मैले प्रश्न गरिरहेको छु।
हजुर
अहिले स्वतन्त्र अभियान सञ्चालन गर्दै हुनुहुन्छ नि इलाममा, टेकेन्द्र सिंह थेगिमको मुढा चिन्हमा मतदानका लागि आह्वान पनि गर्नुभयो होइन, खुलेआम सहमतिकै यो वक्तव्य होला।
हजुर हजुर हो
अनि फेरि यो वक्तव्य दिने तपाईँ स्वयं फेरि हाम्रो नेपाली पार्टी जो 188 नम्बर दर्ता नम्बर रहेछ, फेरि तपाईँ त पार्टीको मान्छे हुनुहुँदो रहेछ।
हो,
तपाईँहरू अलिकति विरोधाभास क्या, लोकप्रियता क्यास गर्नको लागि परिस्थितिलाई चाहिँ अनुकूलतामा आफ्नो पक्षमा ल्याउनको लागि कहीँ कतै अवसरलाई उपयोग गर्ने पो तपाईँहरूको दुराशय हो कि भनेर आशंका गरियो भने।
एकदम राम्रो कुरा हो, पक्कै पनि। यहाँ सुन्नुहोस्, अवसर।